नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटवाल।
म दिपेश घिमिरे। सुरु गरौँ आजका प्रमुख समाचारबाट। भोलिको विरोध प्रदर्शनमा अप्रिय घटना रोक्न सुरक्षा सतर्कता उच्च। नेपाली सेनाले पनि निगरानी गर्ने, शान्तिपूर्ण प्रदर्शन गर्न ओलीको निर्देशन। सरकार दबावमा।
30 वर्ष अघि सुरु गरिएको मेलम्ची खानेपानी आयोजनामा 45 अर्ब स्वाहा। धारामा पानी आउने सपनामा तुषारापात। मुहानको संरचना नै काम नलाग्ने भएपछि अन्यल।
अर्थतन्त्र चलायमान बनाउने प्रधानमन्त्रीको अस्त्र कमजोर बन्दै। कित्ता काट खुले पनि बढेन घर जग्गाको कारोबार। आधा खर्ब उठ्ने राजस्व केही अर्बमै सीमित। र भोलिबाट पोखरा रङ्गशालामा केपी ओली कप राष्ट्रिय T20 cricket प्रतियोगिता सुरु हुने। 12 टिम मध्ये विजेतालाई 5 लाख रुपैयाँ पुरस्कार।
प्राइम समाचार अब विस्तारमा। भोलि तीनकुने बल्खुमा हुने फरक फरक समूहको प्रदर्शनका कारण सुरक्षा व्यवस्थामा विशेष ध्यान दिएको छ। दुवै पक्षको सामान्य आन्दोलनलाई रोक्न सरकार नै डराएको स्थिति बनेको छ। देश नै संकटमा परे जस्तै सेनालाई पनि सडकमा उतार्ने सरकारको कदमले आम मानिसहरू त्रसित बनेका छन्।
दुर्गा प्रसाई समूह र महेश बस्नेत नेतृत्वको युवा संघ सिंहौरी खेल्ने गरी मैदानमा उत्रने पक्का पक्की भएपछि यतिखेर सरकार नै झस्किएको छ। सरकारले 6 महिनासम्म निषेधाज्ञा लगाउनेदेखि सेना नै सडकमा उतार्ने सम्मको निर्णय गरेको छ। प्रसाई समूह व्यवस्था नै बदल्ने भन्दै सडकमा उत्रिँदैछन् भने एमाले निकट युवा संघ सामाजिक सद्भाव कायम गर्ने भन्दै मैदानमा झर्दैछ। तर दुवै पक्षले बाहिर जे जे भने पनि भित्र भने राजधानीलाई रणभूमि बनाउन खोजेको निष्कर्षमा सरकार पुगेको छ। जुन निष्कर्षपछि दुवै पक्षले कार्यक्रम गर्ने भनेको माइतीघर मण्डलादेखि बानेश्वरसम्मको क्षेत्रमा निषेधाज्ञा लगाएको छ। मङ्गलबार काठमाडौँ प्रशासनले बालुवाटार र शीतल निवास वरपर र ललितपुर प्रशासनले मन्त्री निवास पुलचोक क्षेत्रलाई पनि निषेधित क्षेत्र घोषणा गरेको छ। यी स्थानमा 5 जना भन्दा बढी मानिसहरू उपस्थित हुन नपाउने गरी निषेधित क्षेत्र तोकिदिएको छ। सामान्य आन्दोलनबाटै डराएर सरकारले उपत्यकामै सुरक्षा सतर्कता बढाएको छ। तर गृह मन्त्रालय भन्छ सरकारले डराएर होइन, सुरक्षा संवेदनशीलता हेरेर निर्णय गरेको हो।
बाहिरी ठाउँमा निषेधाज्ञा लागेको भनेको माइतीघरमा हो, त्यहाँ दुवै पक्षले कार्यक्रम गर्छु भन्नुभएको थियो। निषेधाज्ञा नलाउँदा अलिकति त्यो अप्रिय अवस्था आउन सक्छ भनेर लागेको हो। त्यो बाहेक त यो राष्ट्रिय सुरक्षाका हिसाबले संवेदनशील ठाउँहरूमा लगाइएको छ। त्यो विगतमा पनि लगाइएको थियो, विगतदेखि नै लगाइएको छ। मतलब विभिन्न समयमा आवश्यकता अनुसार स्थानीय प्रशासनले लगाएको छ। कुनै यो अनौठो र अस्वाभाविक कुरा होइन, नियमित कुरा हो।
माइतीघरमा 7 गते प्रदर्शन गर्ने भनिएको थियो। 1 महिनासम्म किन निषेधाज्ञा लगाइयो? कानुन विपरीत मन्त्री क्वार्टर वरपर 6 महिनासम्म कोही भेला हुन नपाउने भन्दै निषेध जारी किन गरियो? यसले पनि सरकार डराएको प्रश्न देखाउँछ। अझै रोचक कुरा त के छ भने प्रहरीले गौडा गौडामा बसेर चेकिङ सुरु गरेको छ। मानव सकेसम्म आम नागरिकलाई काठमाडौँ पस्नै रोक्न चाहन्छ। यति मात्रै होइन, देश नै सङ्कटमा परे जस्तो गरेर सरकारले सेनालाई नै सडकमा उतार्दैछ। प्रदर्शनमा मुठभेड हुन नदिन र सुरक्षा व्यवस्था चुस्त राख्न उपत्यका प्रहरी कार्यालयले डीआईजी लालमणि आचार्यको नेतृत्वमा कमान्ड सेन्टर बनाएको छ। कमान्ड सेन्टरमा सशस्त्र प्रहरी बलका एसएसपी, राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान निर्देशक प्रदेशीय हमाल र नेपाली सेनाका कर्णेल सहितको संयुक्त टिम गठन गरिएको छ। सेनालाई पनि सडकमा उतारिदिने भनिएको सुरक्षाका कारण आम नागरिक भने त्रसित बनेका छन्।
सेनाको प्रयोग के भन्छ, पहिले अब सरकारको अनुमान के हामीलाई थाहा छैन। हल्ला अनुसार सरकार आत्तिएको देखिन्छ। 6-6 महिनाको बन्द भनेको संसार आजसम्म सुने पनि छैन। मानव इतिहासमा 6 महिनाको बन्द भनेर त सुनेको पनि छैन। बन्द कस्तो हुन्छ भने जब आजको सिचुएसन खराब छ भने आज एक दिनलाई बन्द हुन्छ, कर्फ्यू पनि एक दिन लाग्छ, हरेक 24 घन्टालाई फेरि कर्फ्यू रिन्यू हुन्छ, स्थायी भन्ने हुँदैन। हामीले तपाईँको यो सङ्कटकालको समयमा पनि, यो जुन आन्दोलनको समयमा पनि एक एक दिनलाई कर्फ्यू लागेको हो होइन, फेरि थप्दै जान्छ। बुझ्नु कुरा अनिष्टकाललाई कहिले पनि देशलाई गर्न पाइँदैन। त्यो एउटा पोइन्ट गल्ती भइसक्यो, सरकार आत्तिएको रहेछ।
दुवै पक्षका कार्यक्रमहरू सामान्य जस्तै हुन्। सामान्य प्रदर्शनलाई रोक्न प्रदर्शन स्थल र जुलुस आउने बाटोमा 1588 सशस्त्र प्रहरी परिचालित हुनेछ।
काठमाडौँमा 2637 प्रहरी, ललितपुरमा 564 प्रहरी र भक्तपुरमा 404 जना प्रहरी परिचालन गर्ने तयारी छ। ट्राफिक व्यवस्थापनका लागि उपत्यकामा 978 जना ट्राफिक प्रहरी परिचालन हुनेछन्। प्रहरी प्रधान कार्यालयले अपराध अनुसन्धान विभागबाट सूचना सङ्कलनका लागि 351 जना सुरक्षाकर्मी परिचालन गरेको छ। एकीकृत सुरक्षा योजना अनुसार उपत्यका अपराध अनुसन्धान कार्यालयबाट 200 जना सादा पोसाकका प्रहरी प्रदर्शन स्थलमा परिचालित हुनेछन्। फलत दुवै पक्षलाई मुठभेड हुनबाट रोक्नु प्रहरीको लागि चुनौतीको विषय बनेको छ। दुवैका कदमलाई रोक्न सरकारले नगरे राजधानीमा रक्तपात मचिने पक्का छ। तर सरकारले सेनालाई नै परिचालित गर्ने कदमले सरकार नै डराएको स्पष्ट हुन्छ।
सरकारले रोक्दा रोक्दै पनि एमाले र दुर्गा प्रसाईको समूहले बिहिबार शक्ति प्रदर्शन गर्दैछन्, जसका कारण दुवै पक्षले लाखौंको संख्यामा मान्छे उतार्ने दावी गरिरहेका छन्। सरकार नै झस्किने गरी सडकमा आउन लागेका दुर्गा प्रसाईको शक्तिको स्रोत के हो? कसको बलमा दौडिरहेका छन् प्रसाई? एमाले एउटा व्यक्तिसँग लागेर किन भाउ दिइरहेको छ?
चर्को सुरक्षा घेरा तोडेर भए पनि नेकपा एमाले र दुर्गा प्रसाई भिड्ने भएका छन्। कार्यक्रम स्थल छुट्टा छुट्टै भए पनि एकै दिन कार्यक्रम गरेर दुवै पक्षले आफ्नो शक्ति प्रदर्शन गर्न खोजिरहेका छन्। एमाले भक्तपुरबाट र्याली निकालेर काठमाडौँको तीन कुनेमा बहुबल देखाउन खोजेका छन् भने दुर्गा प्रसाईले काठमाडौँका विभिन्न ठाउँहरूबाट जुलुससहित बल्खु क्षेत्रमा आफ्नो शक्ति प्रदर्शन गर्ने तयारीमा छन्। देशका विभिन्न जिल्लाहरूबाट एकैसाथ काठमाडौँमा 10 लाख मानिस उतार्ने दुर्गा समूहको दावी छ। त्यसका लागि केही दिनदेखि बस रिजर्भ गरेर धेरै मानिसहरू राजधानी आइसकेको उनीहरूले बताएको छ। भोलि अर्थात् फागुन 7 गतेको कार्यक्रमको लागि दुर्गा प्रसाई झापाबाट काठमाडौँ आइसकेका छन्। कार्यक्रमको पूर्व सन्ध्यामा बुधबार पत्रकार सम्मेलन गर्दै प्रसाईले एमाले र विशेष गरी महेश बस्नेतप्रति थप आक्रोश पोखेका छन्। आफ्नो जनप्रदर्शनलाई अनेक शक्ति लगाएर दबाउन खोजेको भन्दै त्यसको ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। कतिसम्म भने पत्रकार सम्मेलनमा प्रसाईले अब ओलीले झापा र महेश बस्नेतले भक्तपुर प्रवेश गर्न आफूसँग अनुमति लिनुपर्ने सम्मको चेतावनी दिएका छन्।
अब महेश बस्नेतलाई भक्तपुर छिर्न पनि मसँग पर्मिसन लिने म मनाइन्छु। म मर्न आएको, लाउ मार मार्न पाउँछौ? झापामा मुख देखाउन सक्छन्? उहाँको त झापा मेची अञ्चल, झापा त ब्याङ्क। मलाई नसोधी नजाँदा हुन्छ केपी ओलीले। पर्मिसन पुलिससँग लिएर हुँदैन, मसँग लिनुपर्छ।
प्रसाईले मङ्गलबार राति आफ्ना समर्थकहरूमाथि युवा सङ्घका कार्यकर्ताले गरेको दुर्व्यवहारप्रति समेत आपत्ति जनाएका छन्। उनले महिलामाथि अत्याचार गर्दा समेत महिला अधिकार कर्मी र राज्य प्रशासन मौन भएको भन्दै आपत्ति जनाएका छन्। ओली र बस्नेतलाई चेतावनी दिँदै मित्रवत व्यवहार गर्दा राम्रो हुने तर दुश्मनी गर्दा ठूलो मूल्य चुकाउनु पर्ने सम्मको उनले चेतावनी दिए।
मसँग नि दोस्ती गर्न पनि राम्रो थियो, दुश्मनी गर्दा पनि नि भारी हुन्छ। दुश्मनी गर्दाखेरि नि दुर्गा प्रसाईको जस्तो गर, दोस्ती गर्दा पनि दुर्गा प्रसाईको जस्तो गर भन्ने म बनाइन्छु।
यता एमाले पनि 50,000 मानिस सडकमा उतारेर आफ्नो शक्ति प्रदर्शन गर्न खोजेका छन्। दुर्गा प्रसाई जस्ताले जसरी नि तह लगाउने हो भन्दै एमालेका भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घदेखि अनेरा सोबिलेसम्मले बिहिबार नै काठमाडौँको तीन कुनेमा शक्ति प्रदर्शन गर्दैछन्, जसको नेतृत्व युवा सङ्घका पूर्व अध्यक्ष महेश बस्नेतले गरेका छन्। उनी प्रसाई विरुद्ध पछिल्लो समय तल्लो स्तरसम्म गिरेर प्रसाईलाई गाली गलौज गर्दै सिद्ध्याइदिने धम्की दिँदै आएका छन्।
यो बौला के भन्छ फेरि, कति बौला छ भने राजा ज्ञानेन्द्र सडकमा आउने कि नआउने, नत्र त ज्ञानेन्द्र होइन अर्कैलाई राजा बनाइन्छु भन्छ। ल यो कहाँ पुग्यो भने त पागल। अब उसले ज्ञानेन्द्र होइन अर्कै को बनाइन्छ र। अब हुँदा हुँदा दुर्गा प्रसाई बडा महाराज धीराज भनेर घोषणा गर्ने होला। पागल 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 भन्दा योभन्दा बढी के हुन्छ त लक्षण?
सामाजिक सञ्जाल र युट्युबमा चर्को भाषण गर्दै हिँडेका प्रसाईलाई यतिका शक्ति कहाँबाट आयो? राज्य सत्ता नै पल्टाएर व्यवस्था नै परिवर्तन गर्छु भन्दै हिँडेका प्रसाईलाई कसले र कसको शक्तिको आडमा यत्रो आतङ्क सिर्जना गरिरहेका छन् भन्ने प्रश्नहरू पनि स्वाभाविक रूपमा उठेको छ। एमालेका नेताहरूले प्रसाईलाई केही स्वदेशी र विदेशी प्रतिक्रियावादीहरूले उचालेको र त्यसैको आडमा प्रसाईले यस्तो आतङ्क सिर्जना गरिरहेको दावी गर्छन्।
यसमा केही वैदेशिक शक्तिहरू पनि छन् र यसमा देशभित्रका शक्तिहरू पनि छन्। स्वयं त्यसको अभियन्ताले पनि मैले भनेको सुनिरहेको थिएँ, हामीलाई फलानु देशको पनि समर्थन छ, अर्को देशको पनि समर्थन छ, त्यसको पनि समर्थन छ भनेको उहाँले नै बोलिरहनु भएको थियो। यसको मतलब के भने केही विदेशी शक्तिहरू पनि त्यसमा चाहिँ लागेका हुन सक्छन्, जसको नेपाल कहिल्यै भलो नचिताउने, सधैँ नेपाल अस्थिरतामा अराजकतामा फसिरहोस् अनि नेपाल कमजोर भइराखोस्, त्यसो भने आफूले पनि खेल्न पाइन्छ भनेर केही हाम्रा छिमेकी र केही वैदेशिक शक्तिहरू छन्। त्यसकारण अराजकतावादी शक्तिहरूलाई मलजल गर्ने प्रयास तिनीहरू पनि गर्छन्, तर त्यो प्रयासलाई हामी असफल बनाउँछौँ।
सरकारकै कारणले भइरहेको छैन, अन्त जानै पर्दैन। सरकार गणतन्त्रप्रति र सङ्घीयताप्रति वफादार छ कि छैन, इमान्दार छ कि छैन भन्ने कुरा त यस्ता क्रियाकलापहरूबाटै थाहा हुन्छ। सरकारको काम होइन यो। उनीहरूलाई एजुकेट गर्ने, काउन्सिलिङ गर्ने, त्यस्ता कुरा नियमन गर्ने काम सरकारको काम होइन। अनि हामी कुनै व्यक्तिसँग किन लड्न जान्छौँ? हामी हाम्रो काम हो त्यो। हामी हाम्रो सरकारकै गतिविधिबाटै यो शङ्काको घेरामा देखिन्छ।
यसरी प्रसाई जस्ता अराजक समूहको बिगबिगी बढ्नुमा स्वयं सरकार नै मुख्य जिम्मेवार रहेको उनीहरूको आरोप छ। पोलिट ब्युरो सदस्य महेश बस्नेतको नेतृत्वमा हुन लागेको प्रदर्शनमा एमाले सबै शक्ति परिचालन गर्ने दावी गरेको छ। 23वटा जनवर्गीय तथा भातृ सङ्गठन मार्फत शक्ति प्रदर्शन गर्ने एमालेको तयारी छ। यता प्रसाई समूहले पनि 7 गते विभिन्न क्षेत्रबाट समर्थकहरू आउने र बल्खु क्षेत्रमा जनप्रदर्शन गर्ने प्रसाईको तयारी छ। प्रसाई समूहले प्रदर्शनलाई लम्ब्याउने योजना बनाएका छन्। दुवै पक्ष यसरी तयारीका साथ शक्ति प्रदर्शन गर्न खोजिरहँदा त्यसबाट उत्पन्न हुन सक्ने अप्रिय घटना रोक्नको लागि प्रहरीले काठमाडौँको शान्ति सुरक्षामा विशेष निगरानी र तयारी गरेको छ भने काठमाडौँका धेरै ठाउँमा जिल्ला प्रशासनले निषेधाज्ञा समेत जारी गरेको छ।
राष्ट्रिय मानवाधिकार आयोगले मंगिर 7 गते हुने प्रदर्शनको अनुगमन गर्ने भएको छ। बुधबार स्वतन्त्र कानून व्यवसाय मञ्चद्वारा मंगिर 7 गते व्यवसायी दुर्गा प्रसाई र महेश बस्नेतको घोषित कार्यक्रममा हुन सक्ने सम्भावित घटनाको निरीक्षण गर्न मानवाधिकार आयोगलाई बुझाएको ज्ञापन पत्र ग्रहण गरेसँगै मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले यस्तो बताएका हुन्। उनले जनप्रदर्शनको निरीक्षण गर्न मानवाधिकार आयोगले विभाग अन्तर्गत निरीक्षण गर्ने बताए। उनले कुनै किसिमबाट हिंसा भड्किन नदिन आयोगबाट सक्दो पहल गर्ने बताए। उनले कसैले पनि आफ्नो अधिकार प्रयोग गर्दा अरूको अधिकार हनन गर्नु नहुने उल्लेख गरे। अध्यक्ष मगरले आयोगले गर्नुपर्ने मानवाधिकार संरक्षण सम्वर्धन प्रवर्धनमा आफूहरू लागि परेको बताए।
गत पुस 10 गते प्रधानमन्त्री बन्दा नै प्रचण्डले सेवा प्रवाहलाई तीव्रता दिँदै भ्रष्टाचार निवारण गरेर सुशासन दिने प्रतिबद्धता व्यक्त गरेका थिए। तर उनको प्रतिबद्धता व्यवहारमा कार्यान्वयन हुन नसक्दा चरम निराशा र असन्तोष बढेको छ, जसको परिणामस्वरूप प्रतिपक्ष मात्र होइन, सत्ता साझेदार दलले नै सरकारको विकल्प खोज्नुपर्ने अभिव्यक्ति दिन थालेका छन्।
दशतिर फर्किएका सत्ता गठबन्धनका दलहरूलाई सन्तुलनमा राखेर सरकार सञ्चालन गर्नु प्रधानमन्त्री प्रचण्डका लागि चुनौती त छँदैछ। त्यसमा पनि आफैले घोषणापत्र मार्फत प्रतिबद्धता गरेका विषय समेत पूरा गर्न प्रचण्डलाई अर्को चुनौती छ। संसदीय निर्वाचनमा माओवादी केन्द्रले प्रस्तुत गरेको घोषणापत्रमा सेवा प्रवाहलाई तीव्रता दिँदै भ्रष्टाचार निवारण गरेर सुशासन दिने प्रतिबद्धता गरिएको छ। साथै 2047 सालदेखिका भ्रष्टाचारका फाइल खोल्ने र भ्रष्टाचारीलाई कारबाही गर्ने घोषणापत्रमा उल्लेख छ। तर सरकारले भौतिक विकासलाई तीव्रता दिँदै जनतालाई राहत दिन कालोबजारी र कृत्रिम अभाव रोक्ने कुनै काम गर्न सकेको छैन। सरकारको काम गराई तथा कार्यशैलीदेखि वाक्क भएका सत्तारूढ दलकै कतिपय नेताले सरकारको आलोचना गर्ने अवस्था सिर्जना भएको छ।
मैले त संसदमा बारम्बार राष्ट्रिय सरकारको कुरा उठाएको छु, तपाईँले बुझिराख्नु भएको छ। मान्छेलाई मेरो कुराहरू असान्दर्भिक लाग्ला, तर अहिलेको निर्वाचन प्रणाली, अहिलेको सङ्घीयता, अहिलेको व्यथितिलाई यदि लगाम लगाउने हो र जनतामा आशा भरोसा पैदा गर्ने हो भने हामीले संविधान संशोधन गर्नै पर्छ। त्यो संविधान संशोधन गर्नका लागि हामी राजनीतिक दलहरू एक ठाउँमा उभिनै पर्छ। त्यो हामी उभिन सकेनौँ भने हाम्रो यो संविधानको भविष्य म त्यति राम्रो देख्दिनँ। अहिलेको समयको आवश्यकता, संविधानको आवश्यकताले हामी सबैलाई एक ठाउँमा उभिय भनेर भनिरहेछ। त्यसलाई बुझ्न सकेनौँ भने यसको परिणाम त हामी सबैले भोग्नुपर्छ।
सङ्घ तथा प्रदेशलाई सुचारू गर्ने सङ्घीय निजामती ऐन, शिक्षा ऐन तथा प्रहरी विधेयक र सत्य निरूपण तथा मेलमिलाप विधेयक पारित गरेर नागरिकलाई सेवा प्रवाह दिन समेत सरकारले अग्रसरता लिन सकेको छैन। यी र यस्तै अनेकौं कारणले गर्दा प्रमुख प्रतिपक्षी दल एमाले सरकार पूर्ण असफल भएको भन्दै आलोचना गरिरहेको छ।
लोकतन्त्रलाई कमजोर बनाएछ, आर्थिक रूपमा स्थिति चाहिँ सङ्कटग्रस्त बनिरहेछ। सम्पूर्ण क्षेत्रमा तपाईँको चाहिँ नि सरकारको असफलता मात्रै देखिन्छ, कुनै क्षेत्रमा पनि सफलता देखिन्न। न वृद्धहरू खुसी छन्, न युवाहरू खुसी छन्, न बालबच्चाका लागि यसले केही गरेको छ, न विकास निर्माण, सबैतिर ठप्प। र उहाँहरू चाहिँ नि किन कुर्सीमा बसिरहनु भएको छ भन्ने स्थिति चाहिँ पैदा भएको छ।
सरकारको नेतृत्व गरेको दल माओवादीले भने सरकारको बचाउ गरेको छ।
सबैले काम गरेन, काम गरेन हो। हिजो के काम भएको थियो त? हिजो सबै फोहोर भएको थियो, हिजो यत्रो स्तरमा भ्रष्टाचार भएको थियो, हिजो यति धेरै व्यथिति थियो, अर्थतन्त्र सङ्कट थियो, कर्मचारीले तलब खान पाएको थिएन, होइन? त्यस्तो परिस्थितिमा सम्हालेको सरकार हो सद्य अध्यक्ष प्रचण्डको नेतृत्वको सरकार। असाध्यै चुनौतीको पहाडमा फोहोरको चाङमा उभिएर फोहोर सफा गर्ने सङ्कल्पसहित अगाडि बढेको हुनाले गर्दा जसले केही काम गरेन सरकारलाई, सरकारले भन्छन् तिनलाई तपाईँले सोध्नुहोस् के काम गर्नु पर्थ्यो? भ्रष्टाचार गर्नु पर्थ्यो, व्यथिति सिर्जना गर्नु पर्थ्यो, फोहोर गर्नु पर्थ्यो या फोहोर सफा गर्नु पर्थ्यो? फोहोर सफा गर्ने प्रक्रियामा केही समय लिएको छ। उत्पादन र रोजगार केन्द्रित हामीले बजेट निर्माण गरेका छौँ, त्यसको परिणाम निस्किन समय लाग्छ।
साबिक रूपमै सत्ताको नेतृत्व गरेको माओवादीका नेताले सरकारको बचाउ गरे पनि राजनीतिका जानकारले भने जनादेश अनुसार सरकारले काम गर्न नसकेको टिप्पणी गरेका छन्।
हुनुपर्ने के त भन्दा नेताहरू राष्ट्र र जनताप्रति इमान्दार भइदिनु पर्ने हो। राष्ट्र जबसम्म यिनीहरू जनता देश र राष्ट्र देश र चाहिँ जनताप्रति यिनीहरू इमान्दार हुँदैनन् र देशको र जनताको लागि म काम गर्छु भनेर जब कटिबद्धताका साथ अगाडि बढ्दैनन् तबसम्मको स्थिति यही नै हो। जनताको समस्या त हिजो पनि यही थियो। कुन चाहिँ सरकारले आएर जनताको समस्यालाई चाहिँ सम्बोधन गरेको थियो र देशको समस्यालाई सम्बोधन गरेको थियो र अब भोलि आउने परिवर्तन गरेर आउने सरकारले फेरि चाहिँ जनताको चाहिँ समस्या र चाहिँ देशको समस्यालाई सम्बोधन गर्छ भनेर तपाईँ आशावादी हुनुहुन्छ? म चाहिँ छुइनँ।
10 दलको समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्ड सरकारमा 8 दलको सहभागिता छ। राष्ट्रिय जनमोर्चा र आम जनता पार्टीले भने बाहिरै बसेर सरकारको समर्थन गरिरहेका छन्। पटक पटक गरी एक दर्जन पटक मन्त्री परिषद विस्तार गरेका प्रधानमन्त्री समक्ष जनादेश अनुसार काम गर्नुपर्ने जनदबाब बढिरहेको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले स्वभावैले सरकार विरुद्ध खनिने नै भयो। त्यसमा पनि अध्यक्ष केपी ओलीको बोलीमा त आलोचनाको खानी नै छ कि जस्तो देखिन्छ। त्यसो त सरकारले पनि उल्लेखनीय काम गर्न सकेको छैन। यस्तो अवस्थामा एमाले केन्द्रीय समिति बैठकबाट नै सरकारमाथि विभिन्न आरोप लगाउँदै प्रस्ताव पारित गरेको छ।
नेकपा एमाले संघीय लोकतान्त्रिक गणतान्त्रात्मक प्रणालीलाई कमजोर बनाउन सरकारकै संलग्नता भएको आशंका जन्मिएको बताएको छ। बुधबार बसेको केन्द्रीय कमिटिको बैठकले 3 बुँदे समसामयिक प्रस्ताव पारित गर्दै यस्तो आशंका गरेको हो। पारित भएको प्रस्तावमा जनताले बलिदान गरेर ल्याएको लोकतान्त्रिक गणतन्त्र र नेपालको संविधानका विरुद्ध समाजलाई दिग्भ्रमित पार्ने राजनीतिक लेपनको आडमा विभिन्न राजनीतिक अपराधबाट उन्मुक्ति खोज्ने, राजनीतिक नेतृत्वका विरुद्ध निराधार लाञ्छना, गाली गलौज र चरित्र हत्या गर्ने, समाजलाई प्रदूषित पार्ने, जातीय र धार्मिक सहिष्णुतामा खलल पुर्याउने जस्ता अराजक गतिविधिहरू बढिरहेको उल्लेख गर्दै कतिपय ठाउँमा धार्मिक दङ्गाहरू समेत गराइएको दावी गरेको छ। अराजक क्रियाकलापप्रति गम्भीर भएर नियन्त्रणमा लाग्नुको साटो वर्तमान गठबन्धन सरकार त्यस्ता गतिविधिहरूलाई उल्टै बढावा दिइरहेको एमालेको आरोप छ। एमाले लोकतान्त्रिक गणतन्त्रका विरुद्ध भइरहेका अराजक क्रियाकलापहरूको निन्दा गर्दै लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि दृढ सङ्कल्प रहेको जनाएको छ। बैठकमा सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले त उपयुक्त ढङ्गले देश चलाउन नसके प्रधानमन्त्रीले सरकार छाड्नुपर्ने सुझाव समेत दिए। सरकारको कमजोरीका कारण प्रतिगामी शक्तिहरूलाई हौसला मिलेको एमालेको जिकिर छ। त्यसैले पनि प्रधानमन्त्री प्रचण्डले सरकार छाड्नुपर्ने ओली बताउँछन्।
अहिलेको सरकारको यो निकम्मापन जसले प्रतिगमनतर्फ जानका लागि अनुकूल वातावरण सिर्जना गर्ने र प्रतिगामी शक्तिहरूलाई हौसला प्रदान गर्ने काम गरेको छ, त्यो नालायकी स्वीकार्य हुन सक्दैन। के उपयुक्त ढङ्गले सरकार चलाउनुपर्छ, होइन भने सरकार छोड्नुपर्छ।
ओलीले मुलुकलाई प्रतिगमनतर्फ लैजाने कोसिस सफल हुन नदिने बताएका छन्। व्यवस्था विरोधी गतिविधिहरू बढिरहेका बेला मध्य पहाडी लोकमार्गमा अभियान लिएर हिँड्न लागिरहेको एमाले कुनै पनि प्रतिगमनकारी गतिविधिलाई रोक्ने ओलीले दावी गरे। घुमाउरो पारामा सरकार ढालेरै छाड्ने अभिव्यक्ति दिएका ओलीले अभियान सकेर फर्केपछि सरकार विरुद्ध गतिविधिहरू झन बढाउने उद्घोष गरे।
हामी यस यात्राबाट फर्किएपछि, यस महाकाली मेची यात्राबाट, पहाडी राजमार्गको यात्राबाट फर्किएपछि आन्दोलनकारी ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता म देखिरहेको छु। आन्दोलनकारी ढङ्गले यसै हिसाबले देश बिग्रिरहन दिन त सकिँदैन। हामीले हिंसाको बाटो अपनाएका छैनौँ, अपनाउँदैनौँ। शान्तिपूर्ण ढङ्गले त परिवर्तन आवश्यक पर्यो भने त गर्न पर्यो नि।
एमालेको प्रस्तावमा जाजरकोट र रुकुम पश्चिममा गएको भूकम्पपछिको राहत र पुनर्स्थापनामा सरकार असफल भएको आरोप लगाइएको छ। राहत वितरणमा समेत राजनीतिक पहुँचका आधारमा विभेद गरिएको एमालेको आरोप छ। बैठकले पुनर्निर्माणको कामलाई तीव्रताका साथ अघि बढाउन सरकारसँग माग पनि गरेको छ।
भूकम्प गएको 19 दिन बितिसक्दा पनि राहत र पुनर्स्थापनाका काममा सरकार पुरै असफल देखिएको छ। घरबारविहीन नागरिकहरूको पुनर्स्थापनाका लागि सरकारले ठोस काम सुरु गर्न नसक्दा चिसोमा कठाङ्ग्रिएर 10 जना नागरिकहरूको मृत्यु भइसकेको छ। पहुँच र राजनीतिक आस्थाका आधारमा राहत वितरणमा भेदभाव गरिएको छ।
बैठकले मङ्सिर 14 गतेदेखि 3 हप्तासम्म चल्ने मध्य पहाडी लोकमार्ग केन्द्रित विशेष अभियानको सम्पूर्ण तालिकालाई पारित गरेको छ। अभियानको मङ्सिर 14 गते बैतडीको झुलाघाटमा पार्टी अध्यक्ष ओलीले शुभारम्भ गर्ने र 5 थरको चिवा भन्ज्याङमा समापन हुनेछ। प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउन चाहने प्रतिगामीहरूको सपना कहिल्यै पूरा नहुने स्पष्ट पारेका छन्। शंखधर दिवसका अवसरमा नेपाल सम्बद्ध राष्ट्रिय समारोह समितिले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्रीले पराजित भइसकेको सामन्ती तत्त्वहरूले अन्तिम पटक टाउको उठाउन खोजेको भन्दै उनीहरूको सपना कहिल्यै पूरा नहुने बताएका हुन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकार नै गणतन्त्र कमजोर पार्न लागि परेको आरोप लगाएकै दिन प्रधानमन्त्रीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउन दुष्प्रयास गर्नेहरूले फेरि अर्को मूल्य चुकाउनु पर्ने चेतावनी दिएका हुन्। व्यवस्थाका विरुद्ध षड्यन्त्र गरिरहे थप कठोर हुन बाध्य हुने उनको भनाइ छ।
सामन्ती निरङ्कुश तन्त्रको स्तुति गानलाई राष्ट्रिय गान भन्नु र नेपालका सबै जात जाति भाषा भाषी वर्ग समुदाय सबैलाई जोडेको राष्ट्रिय गान आकाश जमिनको फरक छ। तर दुर्भाग्य एक थरी तत्त्वहरू अहिले एउटा दुस्साहस, एउटा दिवा सपना चाहिँ र एउटा ठुलो विभ्रम फैल्याउने कसरतमा छन् जो कहिल्यै पुरा हुनेवाला छैन।
प्रधानमन्त्री दाहालले नेपाल सम्बत नेपालको मौलिक सम्बत भएको भन्दै यसलाई राष्ट्रिय सम्बतको रूपमा विकसित तुल्याउनु पर्ने धारणा राखे। कार्यक्रममा समितिले नेपाल सम्बतलाई सम्पूर्ण सरकारी दस्तावेजमा उल्लेख गर्ने ऐतिहासिक निर्णय गरेकोमा प्रधानमन्त्रीलाई सम्मान गरेको थियो। सरकारले गत कार्तिक 27 गते मन्त्रीपरिषद बैठकबाट नेपाल सम्बतका तिथि मितिलाई सम्पूर्ण सरकारी दस्तावेजमा अनिवार्य रूपमा उल्लेख गर्ने निर्णय गरेको थियो। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। उपत्यकावासीको प्यास मेट्न भन्दै 30 वर्ष अघि सुरु गरिएको मेलम्ची खानेपानी आयोजनामा फेरि पैसाको खोलो बगाउने चलखेल सुरु भएको छ। पहिले बनाएको मुहान नै फेर्नुपर्ने भन्दै थप अरबौं रुपैयाँ सक्ने खेलो फड्को चलेको छ। हिउँदमा खोल्ने र बर्खामा बन्द गर्ने गरिएको यो परियोजना पैसा खनाउने भाँडो मात्रै बनेको छ।
मेलम्चीको सपनामा तिर्खाएका काठमाडौँवासीले तत्काल मेलम्चीको पानी खान नपाउने भएका छन्, किनकि मेलम्चीमा पानी होइन फेरि पनि पैसा बगाउने खेलो फड्को चलेको छ। 17 अर्बमा सम्पन्न गर्ने भनिएको आयोजना 30 वर्ष लगाएर 45 अर्बमा सकियो। झन्डै आधा खर्बमा सकिएको परियोजनाबाट केही महिना बाहेक काठमाडौँवासीको धारामा पानी झरेन। अब कहिले झर्छ त्यो अत्तो पत्तो छैन, किनकि मेलम्चीको हेडबक्सदेखि मुहानसम्म परिवर्तन गर्न खोज्दैछन्। मेलम्चीमा आएको बाढीले ठूलो क्षति पुर्याएको भन्दै परियोजना सञ्चालन गर्न 5 वर्षभन्दा बढी समय लाग्ने मेलम्ची खानेपानी विकास समितिले बताउन थालेको छ, जसको खर्च अरबौं रुपैयाँ लाग्छ।
डलरको के अरे दर बढेको अनि निर्माण कार्य सम्पन्न गर्दा हैन विभिन्न समस्याहरू हैन प्रशासनिक खर्च, स्थानीयका मागहरू आदिले गर्दाखेरि अहिलेसम्म 30 अर्ब जति खर्च भएको छ।
30 अर्ब त्यो बाहेक क्षति त क्षतिको विवरण अब हुने कुराहरू त अझै छुट्टै छ।
त्यो बाँकी नै छ। आयोजनालाई हैन मर्मत गर्ने, नयाँ स्थानमा हेडवर्क्स निर्माण गर्ने आदिको लागत एस्टिमेट चाहिँ तयार भइरहेको छ हैन। यसमा चाहिँ करिब 3-4 अर्ब थपिने जस्तो हुन्छ हैन। अब आयोजनामा अब काबु बाहिरका परिस्थितिले गर्दाखेरि यो मूल्य वृद्धि भएको देखिन्छ।
30 वर्ष लगाएर झन्डै आधा खर्ब खर्चिएर 2077 सालमा बल्ल तल्ल मेलम्चीको पानी काठमाडौँ ल्याइएको थियो। तर काठमाडौँवासीले एक वर्ष पनि मेलम्चीको पानीले तिर्खा मेट्न पाएनन्। 2078 असारमा आएको बाढीले आयोजना नै तहस नहस बनाइदियो। त्यस यता मेलम्चीको पानी हिउँदमा खोल्ने र बर्खा लाग्नु अगावै बन्द गरिँदै आएको छ। अरबौं खर्चेर बनाइएको परियोजनामा फेरि अरबौं खर्चिने तयारी हुँदैछ। 12 महिना पानी वितरण गर्नका लागि मुहान नै परिवर्तन गर्नुपर्ने भन्दै त्यसको खेलो फड्को सुरु भएको छ। खानेपानी मन्त्रालयका सचिव राम आधार शाहले मेलम्चीको पानी स्थायी रूपमै काठमाडौँ ल्याउन अझै 5 वर्षभन्दा बढी समय लाग्ने बताउँछन्। उनका अनुसार मन्त्रालयले अघिल्लो पटकको जस्तो विपत्तिबाट पनि क्षति नहुने गरी परियोजना निर्माण गर्ने तयारीमा जुटेको बताउँछन्।
हामी पैसा खन्याएको होइन, हामी दिगो समाधान खोजेका छौँ र जुन अन्तर्राष्ट्रिय चाहिने विज्ञहरूले अध्ययन गरेर जुन सल्लाह सुझावहरू दिएको छ, एडिबीले जुन अध्ययन गराएको छ, त्यो अध्ययन चाहिने मा हामीले त्यतिकै चाहिने हचुवाको तालमा यो निर्णय लिने, पैसा खन्याउने भन्ने हुँदैन। पैसा चाहिने त्यो सदुपयोग गर्ने हो, नेपाली जनताको हितमा चाहिने प्रयोग गर्ने।
मेलम्चीको पानी पहिलो पटक काठमाडौँ ल्याउँदा नै 45 अर्ब सकिएको थियो। बाढीले क्षति पुर्याएपछि अर्को अरबौं रुपैयाँ सकिएको छ। पैसा खोलो बगिरहेको मेलम्चीमा मुहान र हेडबक्स नै परिवर्तन गर्नु पर्यो भने अर्को अरबौं सकिने निश्चित छ। 2 वर्ष अगाडि हेडबक्स संरचना पूर्ण क्षतिग्रस्त भएपछि अस्थायी संरचनाहरू बनाउन अघिल्लो वर्ष 18 करोड रुपैयाँ र त्यसपछि गेटहरू मर्मत गर्न 5-6 करोड रुपैयाँ सकिएको थियो।
आयोजनामा चाहिँ अब हामीले निर्माण गरेको जुन हिटबक्सको सम्पूर्ण संरचना क्षति भयो, त्यसपछि हिटबक्ससम्म पुग्ने पुल बाटो सबै बगेर गयो, करिब 3-4 अर्बको क्षति भएको हो तत्कालीन अवस्थामा हैन। अब आयोजनालाई दिगो रूपमा चाहिँ अब सञ्चालन गर्नलाई चाहिँ हिटबक्स नयाँ बनाउनै पर्ने देखिन्छ हैन। यसमा पनि करिब 3-4 अर्ब जति लाग्छ र समय पनि करिब 3-4 वर्ष जति लाग्छ। त्यो बिचमा चाहिँ अब यत्रो लगानी भएको आयोजनालाई हैन चलाउन सकिन्छ हैन भन्ने हिसाबले चाहिँ अस्थायी रूपमा चलाउने चाहिँ हामीले गरिरहेका हौँ।
काठमाडौँवासीको प्यास मेट्ने भन्दै सुरु गरिएको मेलम्ची परियोजना अहिले केही नेता र कर्मचारीका लागि दुहुनो गाई भएको छ, जसलाई देखाएर राज्यको ढुकुटीमा लुट चलिरहेको जानकारहरू बताउँछन्। मुहान र हेडबक्स परिवर्तन गर्दा फेरि अर्को अरबौं रुपैयाँ सकिने निश्चित छ। त्यो भन्दा पनि पाइपलाइन बिछ्याउनेदेखि वितरणको काममा अर्को 15-20 अर्ब खर्च भइसक्ने अनुमान खानेपानी मन्त्रालयको छ। अहिलेसम्मको अवस्था हेर्दा मेलम्ची पानी होइन पैसा बगाउने परियोजना बन्दै गएको छ।
सिंहदरबारको पश्चिमतर्फ रहेको रेट्रोफिटिङ गरी बनाइएको कार्यालयलाई प्रधानमन्त्री कार्यालय बनाइएको छ। निर्माण सम्पन्न भएपछि आज प्रधानमन्त्री प्रचण्ड नयाँ कार्यालयमा सरेका हुन्। अब प्रधानमन्त्रीको कार्यकक्षसँगै पुरानो स्वरूपमा पुनर्निर्माण भएका स्टेट हल र बेलायती कक्ष पनि प्रयोगमा ल्याउने तयारी भइरहेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले सिंहदरबारको पश्चिम मोहडाको पुरानै कार्यकक्षको प्रयोग सुरु गरेका छन्। 2072 सालको भूकम्पपछि प्रयोगविहीन भएको पश्चिम मोहडाका कार्यकक्षसहित विलासी हलहरूको समेत प्रयोग सुरु भएको हो। बुधबार एक कार्यक्रमका बीच प्रधानमन्त्री दाहालले कार्यालयको स्थानान्तरणले नयाँ गति पक्रिने र सबैको एकता अझै बलियो हुने विश्वास व्यक्त गरे। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा रहेको पुरानो कार्यकक्ष साँघुरो भएको भन्दै उनले नयाँ कार्यकक्षमा सरेपछि ताजा महसुस भएको बताए।
नयाँ शुभारम्भ भएको छ र यो नयाँ शुभारम्भले नयाँ गति पक्रिनेछ र हामी सबैको एकता अझ बलियो हुनेछ भन्ने म विश्वास व्यक्त गर्दछु। हामी सबैले र अरू सबै कर्मचारीहरूले पनि नयाँ उत्साहको साथ, नयाँ आत्मविश्वासको साथ राष्ट्र र जनताको अझ राम्रोसँग सेवा गर्ने उत्प्रेरणा यो स्थानान्तरणबाट प्राप्त होस् भनेर म कामना गर्दछु।
2 वर्षभित्र सक्ने गरी लगाइएको पुनर्निर्माणको ठेक्का करिब 4.5 वर्षपछि सकिएसँगै प्रधानमन्त्रीले भूकम्प अघिकै कार्यकक्ष प्रयोग थालेका हुन्। अब प्रधानमन्त्रीको कार्यकक्षसँगै पुरानै स्वरूपमा पुनर्निर्माण भएका स्टेट हल र बेलायती कक्ष पनि प्रयोगमा ल्याउने तयारी भइरहेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयभित्रका स्टेट हल र बेलायती कक्षसहित तत्कालीन राणा प्रधानमन्त्री श्री 3 चन्द्र शमशेरले निर्माण र प्रयोग गरेका कक्ष हुन्। यी कक्षहरू विगतमा 2072 अघिका प्रधानमन्त्रीहरूले पनि प्रयोग गरेका थिए। पश्चिम मोहडाका यी विशिष्ट पाहुनाहरूको बैठक गर्ने विशिष्ट र ऐतिहासिक कक्षहरूको तयार भएसँगै सिंहदरबारको मूल भवनको पुनर्निर्माणको काम लगभग सकिएको छ। माघ 2077मा सिंहदरबारको पूर्वी, उत्तरी र दक्षिणी मोहडाको पुनर्निर्माण सकेपछि तिनै मोहडामा प्रधानमन्त्रीका लागि कार्यकक्ष र बैठक कक्ष बनाइएका थिए। ती कक्ष तयार भएपछि गृह मन्त्रालयको भवनमा सरेर बसेको प्रधानमन्त्री कार्यालय सिंहदरबारकै मूल भवनमा फर्किएको थियो। पुनर्निर्माण सकिएको सिंहदरबारको पश्चिम मोहडा विक्रम सम्वत 2030 को आगलागीबाट बचेको मौलिक भवन हो। सो आगलागीबाट उत्तर, पूर्व र दक्षिण भाग जलेर नष्ट भएको थियो। ती भागहरूको पुनर्निर्माण गरिएको थियो, तर आगलागीबाट जोगाइएका बेलायती कक्ष स्टेट हलदेखि चन्द्र शमशेरका शयन कक्षसम्म कक्षहरू सिंहदरबारको पश्चिमी मोहडामा पर्दछन्। सो मोहडाका कक्षमा रहेको राणाकालीन विभिन्न सम्पदालाई त्यसतर्फ नै संग्रहालय बनाएर राख्ने तयारी छ। हालै पुनर्निर्माण सकिएका सिंहदरबारभित्रको स्टेट हल 20 वर्षदेखि भने प्रयोगविहीन छ। 2 जेठ 2058मा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले चिनिया प्रधानमन्त्री झु रोङचीसँग भेटेपछि स्टेट हलको प्रयोग भएको छैन। बेलायती बैठक कक्षमा भने 1 माघ 2068मा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले चिनिया समकक्षी वेन जियाबाओसँग भेट गरेका थिए। 2072को भूकम्पपछि नै भित्ता चर्किने र भुइँ थर्किने लगायत समस्या देखिएपछि यी कक्षहरू प्रयोगमा थिएनन्। झन् 2072 सालमा यी कक्षका भित्ताहरू चर्किएपछि बन्द गरिएको थियो।
निर्वाचन भएको एक वर्षपछि पनि कोशी प्रदेश सरकारले पूर्णता पाउन सकेको छैन। प्रदेशसभाका संसदीय समितिले पनि अझै सभापति पाउन सकेका छैनन्। एक वर्षको अवधिमा प्रदेशसभाले पाँचौं पटक सरकार गठन गर्यो, दर्जनौ मन्त्री बनायो, तर सरकारले आफ्नो लय भने अझै पक्रन सकेको छैन।
कोशी प्रदेशमा केदार कार्की नेतृत्वको सरकार विस्तार हुन सकेको छैन। अध्यादेशबाट आएको बजेट पारित नभएसम्मका लागि सरकार विस्तार र संसदीय समितिको सभापति चयनको विषय समेत नटुङ्गिने देखिएको छ। काङ्ग्रेसले बजेट पारित गरेर मात्रै सरकारलाई पूर्णता दिने तयारी गरेको छ। त्यस्तै संसदीय समितिको सभापति र प्रदेशको सभामुख चयनको विषय पनि त्यसपछि सुरु हुनेछ। सरकारले मङ्सिर 16 गतेसम्ममा बजेट अध्यादेश प्रतिस्थापन विधेयक पारित गरिसक्नुपर्नेछ। विधेयक पारित भए लगत्तै सरकारलाई पूर्णता लगायतका कार्य अघि बढाउने सरकारको तयारी छ।
सभामा अहिले अध्यादेश चाहिँ स्वीकार गरेर प्रतिस्थापन विधेयक ल्याउने एउटा के भन्छ भने प्रक्रिया हामीले सुरु गरिसकेका छौँ। त्यसैले कुनै योजना कार्यान्वयन गर्न छुट्टै कार्यविधि वा मापदण्ड बनाउनु पर्ने भए बजेट पारित भएको एक महिनाभित्र बनाउने र सो बाहेक अन्य योजना माननीयज्यूलाई थाहा छँदैछ, अन्य योजना बजेट पारित भएकै मितिदेखि चाहिँ त्यसको कार्यान्वयन सुरु हुन्छ र यो योजना कार्यान्वयन प्रचलित कानुन तथा मापदण्ड अनुसार गरिन्छ।
कोशी प्रदेशका 3 मन्त्री अहिले पनि जिम्मेवारविहीन छन्। गठबन्धनमा मन्त्रालयको भागबण्डा नटुङ्गिएको कारण मन्त्रीहरू गणेश उप्रेती, शमशेर राई र कमल प्रसाद जुबेगुले जिम्मेवारी नपाएका हुन्। शमशेर राई असोज 27 गते मन्त्री नियुक्त भएका थिए। सोही दिन मन्त्रीमा नियुक्त भएका एमालेका रामबहादुर राणा मगरले भने कार्तिक 18 गते राजीनामा दिए। एमालेका 39 र काङ्ग्रेसका विद्रोही 8 सांसदको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका केदार कार्कीले गठबन्धन दल माओवादी र नेकपा एकीकृत समाजवादीलाई पनि सरकारमा सहभागी गराएको भन्दै एमालेका मन्त्री राणाले राजीनामा दिएका हुन्। मुख्यमन्त्री कार्कीले कार्तिक 17 गते माओवादीबाट उप्रेती र नेकपा एकीकृत समाजवादीबाट जुबेगुलाई मन्त्री नियुक्त गरेका हुन्। कोशी प्रदेश सभाको पहिलो कार्यकालको तुलनामा दोस्रो कार्यकाल झनै अस्थिर देखिएको छ। पहिलो कार्यकालको 5 वर्षको अवधिमा कोशी प्रदेशमा 3 जना मुख्यमन्त्री बनेका थिए, तर दोस्रो कार्यकालको 10 महिनामै कोशी प्रदेशमा पाँचौं सरकार बनिसकेको छ। पाँचौं पटक काङ्ग्रेस नेता केदार कार्की संविधानको अन्तिम विकल्प अनुसार मुख्यमन्त्री चयन भएका हुन्। यसरी कोशी प्रदेश सभाको दोस्रो कार्यकालको 10 महिनामै 5 पटक मुख्यमन्त्री परिवर्तन र 12 पटक मन्त्रीमण्डल पुनर्गठन भएको छ। तर कुनै पनि सरकारको मन्त्रीमण्डलले पूर्णता पाउन भने सकिरहेको छैन। कोशी प्रदेशमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 9वटा मन्त्रालय छन्। एक वर्षको समयावधिमा प्रदेश सभाले पनि 3वटा कानुन निर्माण गरेको छ भने प्रदेशको नाम कोशी राखेको छ। त्यसबाहेक प्रदेश सभाले पनि उपलब्धिमूलक काम गर्न भने सकेको छैन।
शैक्षिक परामर्श केन्द्रहरू हिजो आज मान्छे बेच्ने धन्दामा सक्रिय भएका छन्। सके दशौं लाख रुपैयाँ लिएर उडाउने, नसके केही लाख खाएर तडपाउने धन्दा कन्सल्टेन्सीहरूले चलाइरहेका छन्। त्यही मध्येको एक चाबहिल स्थित क्यानभास ग्रुप युवाहरू ठगिने धन्दा चलाएको भेटिएको छ, जसले 2 वर्षदेखि युवाहरूलाई अल्झाउने, झुलाउने, तडपाउने काम गरिरहेको छ।
मेरो यो खर्च भएको छ नि, म बरु यो पनि छोडिदिउँला, यतिसम्म भनिदिन्छु। त्यस्तो साह्रो, त्यति साह्रो पाप नगर हरिजी, मर्नुपर्छ एक दिन, मर्नुपर्छ तपाईँ नि एक दिन मर्नुपर्छ।
सर त यस्तो हुँदो रहेछ, त्यति साह्रो पाप नगर्नु तेम्बा सर, पाप नगर्नुहोस्। 4.5 लाख रुपियाँ पैसा लिएर 1 लाख रुपियाँ लिएको छु भन्न तपाईँको उयो के अरे माइन्ड के भएछ?
होइन, तपाईँ पनि मर्नुपर्छ, म पनि मर्नुपर्छ। हेर्नुहोस्, त्यस्तो साह्रो मान्छेलाई पेल्नु पायो भन्दैमा नि तेल निकाल्ने काम गर्नु हुँदैन।
पेल्नेको होइन सर, हामी 2.5 वर्षसम्म पर्ख्यौँ, त्यो चाहिँ तपाईँले पेल्नु भएन।
तपाईँ 2.5।
यो हो क्यानभास ग्रुप र यी हुन् कन्सल्टेन्सीका सञ्चालक तेम्बा शेर्पा। यी तेम्बाले दोलखाका 3 युवालाई हैरान बनाएका छन्। आकर्षक तलबमा युरोपेली देश रोमानिया लैजाने आशा देखाउँदै तेम्बाले यी 3 जना सोझा युवालाई 2.5 वर्षदेखि झुलाइरहेका छन्। यी हुन् गोपाल थामी। 2.5 वर्ष अघि सस प्याकिङको डिमान्ड आएको भन्दै तेम्बाले 1,50,000 रुपियाँ लिएका थिए थामीसँग, तर अहिलेसम्म काम नभएको उनले गुनासो गरेका छन्।
सर हाम्रो सबैको त्यही हो, उसले लिएको छ 2.5 लाख, 1.5 लाख रुपियाँ पैसा, 2.5 वर्ष भइसक्यो। अब हामी त्यो
1.5 लाख रुपियाँ बुझाउनु भयो, कहाँ ऋणै खोजेर बुझाउनु भयो त्यो के छ?
हजुर हो सर।
त्यस्तै यी हरि बस्नेत र दुर्गा बस्नेत, यी दुवैलाई पनि तेम्बाले उस्तै गरी कमाई हुन्छ, भविष्य सुनौलो हुन्छ भन्दै आशा देखाएका थिए। तेम्बाको बोलीको विश्वासमा खनखनी 1,50,000 गनेर दिएका उनीहरूको अझै काम हुन सकेको छैन।
कन्भर्स ग्रुपले रोमानिया पठाइदिन्छु भनेर हामीसँग 1.5-1.5 लाख रुपियाँ उठाएछ। अहिले भन्छ कि काम नभएर भएको छैन, पैसा अब लगभग 2.5 वर्ष क्रस भइसक्यो, अब काम नभएपछि छोडिदिनु, हामी नजाने, अब क्यान्सल गर्नु भन्दा नि उहाँहरू मान्नुहुन्न। हाम्रो पो बेसी लगानी भएको छ, त्यो लगानी फिर्ता गर अनि जा भन्नुहुन्छ।
आजभन्दा 2.5 वर्ष अगाडिदेखि यहाँ प्रोसेस गरेको होइन, गरिसकेपछि उहाँले भन्नुभएको थियो हामीलाई 6 महिनाभित्रमा तिमीहरू पुग्छ रोमानिया, पैसा सैसा अब खोजेर राख्दा हुन्छ भन्ने कुरा गरे। ठिक छ, अब 6 महिनामा हुन्छ भने गरौँ न त भनेर दाइसँग हामीले उयो गऱ्यौँ। गरिसकेपछि बिचमा फोन भयो।
शिवा, त्यो उहाँहरूको त्यो वर्क पर्मिट पेपरहरू, एमबिसी डेटहरू मैले सबै प्रिन्ट गरेर ल्याइदिएको।
फोन भइसकेपछाडि चाहिँ के भन्नुभयो भने अहिले यहाँ हामीले फोन गर्छ उता गाउँबाट, फोन मरिकाटी जिन्दगीमा नउठाउने सरले।
तेम्बाले उनीहरूको पैसा लिएर 2.5 वर्षसम्म त झुलाए झुलाए, सोझा युवाहरूको सक्कल राहदानी पनि तेम्बा आफैले राखेका छन्। काम सुरु गरेको 2.5 वर्ष भइसकेको छ, तर बल्ल अहिले तेम्बा भन्छन् मैले काम गरिसकेको छु, वर्क पर्मिट आइसक्यो, एम्बेसीको डेट पनि लिइसक्यो, अब काम सकिसकिएको छ। 2 वर्षसम्म झुलाएका तेम्बा आफूलाई झुटो आरोप लगाई फसाउन खोजिएको दाबी गरिरहेका छन्।
अब उहाँहरू यो डेटमा एमबिसी जाने हो सर, एमबिसीमा गएर डकुमेन्ट सब्मिट गर्ने हो, स्ट्याम्पिङ भिजा हुन्छ। उहाँहरूलाई सोध्ने, अब कन्सुलरले सोध्ने यही कुराहरू, उहाँहरूको कुन काममा जाँदैछ, कुन कम्पनी हो होइन, के कति हो, के अरे उसको चाहिँ त्यहाँ कन्ट्र्याक्ट पिरियडहरू के कति हो, त्यस्तै सोध्ने हो। उहाँहरू गएर डकुमेन्ट सब्मिट गर्ने हो सर। यो डेटमा जाने हो उहाँहरू, अब जनवरी 22मा सर, मैले डेटसहित दिएको छु।
तेम्बाले फसाउन खोजेको मात्र होइन, गुन्डा लिएर आफ्नो कार्यालयमा आएकोदेखि आफूमाथि राजनीतिक द्वेष साधिएको दाबी गरिरहेका छन्। तर एकपटक यी सोझा युवाहरूको अनुहार हेर्नुहोस् त, यी युवाहरू गुन्डा पाल्ने देखिन्छन्। सोझा साझा नागरिकलाई जे गर्दा पनि हुन्छ भन्ने ठानेका तेम्बाले युवाहरूलाई रोटेपिङ घुमाए जस्तो घुमाएर धन्दा चलाइरहेका छन्। शैक्षिक परामर्श केन्द्रलाई मान्छे वैदेशिक रोजगारीमा पठाउन खोज्नु आफैमा गैर कानुनी हो, तर तेम्बा हाक्का हाकी आफू काम गरिरहेको बताइरहेका छन्। यी त केवल उदाहरण मात्र हुन्।
तेम्बा जस्ता कैयौं व्यक्तिले शैक्षिक परामर्श केन्द्र मार्फत युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडा पठाउने भन्दै सोझा युवाहरूलाई दिनौँ ठगिरहेका छन्। तेम्बा र तेम्बा जस्ता कन्सल्टेन्सीको आवरणमा मान्छे बेच्न खोज्ने र ठगी धन्दा चलाउने हरेकमाथि सरकारले निगरानी बढाउन जरुरी छ। कानुनको कटघरामा उभ्याएर सबक सिकाउन अत्यन्त आवश्यक छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनका कारण बढ्दै गइरहेको प्राकृतिक विपत्तिसँग जुझ्नका लागि भौतिक पूर्वाधारको क्षेत्रमा विशेष सतर्कता अपनाउनु पर्ने बताएका छन्। आजबाट काठमाडौँमा सुरु भएको एसियाली तथा पश्चिम प्रशान्त क्षेत्रका 18 मुलुकका निर्माण व्यवसायीहरूको अन्तर्राष्ट्रिय छाता संस्थाको 46औं अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। राष्ट्रपति पौडेलले कुनै पनि मुलुकको आर्थिक विकासमा भौतिक पूर्वाधारले महत्त्वपूर्ण भूमिका खेल्ने धारणा राखे। राष्ट्रपति पौडेलले पृथ्वी रहे मात्र हामी रहन्छौँ भन्ने मान्यतालाई आत्मसात गर्दै प्रकृति मैत्री दिगो विकास निर्माण गर्न आह्वान समेत गरे। पौडेलले संगठनले जलवायु परिवर्तनको एजेन्डालाई प्राथमिकताका साथ उठान गर्नुपर्ने आवश्यकता रहेको पनि बताए। राष्ट्रपति पौडेलले कार्बन उत्सर्जनमा कटौती गरी प्रकृति सुहाउँदा पूर्वाधार निर्माणमा जोड।
भौतिक पूर्वाधारको विकाससँगै हामीले यससँग सम्बन्धित अन्य पक्षहरूलाई पनि विशेष ध्यान दिनुपर्ने समय आएको छ। जलवायु परिवर्तनको कारण बढ्दै गइरहेको प्राकृतिक विपत्तिसँग जुझ्नका लागि भौतिक पूर्वाधारको क्षेत्रमा लागेकाहरूले विशेष सतर्कता अपनाउनु जरुरी छ। पृथ्वी रहे मात्र हामी रहन्छौँ भन्ने मान्यतालाई आत्मसात गर्दै प्रकृति मैत्री दिगो पूर्वाधार निर्माणका लागि म यस गरिमामय सभामा उपस्थित सरोकारवाला सबैको ध्यान आकर्षण गराउन चाहन्छु।
राष्ट्रपति पौडेलले विश्व अर्थतन्त्रलाई चलायमान बनाउन निर्माण व्यवसायीहरूको भूमिका महत्त्वपूर्ण हुने भन्दै सङ्कटग्रस्त अर्थतन्त्रलाई सही बाटोमा ल्याउन सकारात्मक भूमिका खेल्न आग्रह समेत गरे।
ललितपुर महानगरपालिकाले दुईवटा अत्याधुनिक दमकल भित्र्याएको छ। महानगरपालिकाले खरिद गरेको अमेरिकी मापदण्डको दुईवटा अत्याधुनिक दमकल परिचालनको बुधबार ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले शुभारम्भ गरे। महर्जनले विपद व्यवस्थापनको सन्दर्भमा गर्नुपर्ने काममा उच्च प्राथमिकता दिएको बताए। अमेरिकी मापदण्डका यी दुई दमकल खरिदका लागि 2079 असोजमा सम्झौता भएको थियो। दुईवटा अत्याधुनिक दमकलको लागत मूल्य 5 करोड 65 लाख रुपैयाँ रहेको महानगरले जनाएको छ। दमकलले 120 मिटरसम्म उच्च क्षमतामा पानी र केमिकलको फोहोरा हान्न सक्ने बताइएको छ।
चितवनको भरतपुर महानगरपालिकाले भिजिट भरतपुर 2024 अभियान सञ्चालन गर्ने भएको छ। भरतपुर महानगर र नेपाल पर्यटन बोर्डले बुधबार संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै भरतपुरलाई पर्यटकीय गन्तव्यका रूपमा प्रवर्धन गरी आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने उद्देश्यले अभियान सञ्चालन गर्न लागि जानकारी दिएको हो। पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत धनञ्जय रेग्मीले महानगरले उपयुक्त समयमा चितवनमा लुकेका गन्तव्यलाई प्रकाश पार्न थालेको भ्रमण वर्ष 2024 अभियानलाई सफल बनाउनु पर्ने बताए।
भनेपछि यो भिजिट इयरले आएको सबैलाई यो खालको चाहिँ यो खालको चेतना ल्याएर यो छ है हाम्रो यति ठुलो पपुलेसनको बिचमै यति नजिकै हामीसँग नेसनल पार्क छ। नेसनल पार्कको बफर जोनमा कहिलेकाहीँ कन्फ्लिक्ट भए पनि हामीले अहिले चाहिँ यसको बेस्ट एउटा प्र्याक्टिस ल्याएर चाहिँ यो कन्फ्लिक्टलाई कम गराएर यसलाई चाहिँ यो नेसनल पार्कलाई सुचारू बनाएका छौँ।
पर्यटन प्रवर्धनका लागि सन् 2024लाई घुमौँ भरतपुर नाराका साथ भरतपुर भ्रमण वर्ष अभियान सञ्चालन गरिएको महानगरले जनाएको छ। भ्रमण वर्षमा लगानी सम्मेलन, हेरिटेज म्याराथन, सरकार जङ्गल फेस्टिभल, साहित्यिक कार्यक्रम लगायतका कार्यक्रम हुने महानगरले जनाएको छ।
अब आर्थिक समाचार। अर्थतन्त्र चलायमान बनाउन भन्दै कित्ताकाट खोलिए पनि घर जग्गाको कारोबारमा छाएको सुस्तता घटेको छैन। घर जग्गाबाट आधा खर्बभन्दा धेरै राजस्व उठाउने मालपोत कार्यालयहरू अहिले केही अर्बमा सीमित भएका छन्। कित्ताकाट खुले पनि आखिर किन बढेन जग्गाको कारोबार?
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने अनुसार हुन्थ्यो भने यतिखेर मालपोतहरू खचाखच हुने थिए, भक्कुमार जग्गाहरू किनबेच हुने थिए।
किनकि अर्थतन्त्र चलायमान बनाउन भन्दै बन्द भएको 3 महिना अघि सरकारले कित्ताकाट खोलेको थियो, तर दुर्भाग्य कित्ताकाट खुले पनि जग्गाको कारोबार फस्टाएको छैन। शिथिल भएको अर्थतन्त्र चलायमान हुन सकेको छैन।
किताकाट खुलेर मात्रै नहुने रहेछ भन्ने कुरा के भएर प्रमाणित भयो भने ब्याङ्किङ क्षेत्रले जबसम्म घर जग्गा व्यवसायीलाई एउटा चाहिँ उद्योगको रूपमा हेर्दैन, घर जग्गा व्यवसायीलाई लगानी गर्दाखेरि निर्धक्क रूपमा चाहिँ जबसम्म ब्याङ्कले गर्दैन र ब्याज दर जबसम्म घटाउँदैन तबसम्म यो किताकाट खुलेको कुनै अर्थ भएको छैन।
भूमि व्यवस्थापन तथा अभिलेख विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80 मा देशभरिमा कुल 4,33,774वटा घर जग्गा किनबेच भएको छ भने यो कारोबारबाट 41 अर्ब 73 करोड राजस्व उठेको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 72% कम हो। चालु आर्थिक वर्षको 4 महिनामा घर जग्गाको कारोबारबाट 12 अर्ब 23 करोड 21 लाख बराबरको राजस्व सङ्कलन भएको छ। भदौ र असोज महिनामा कारोबार बढे पनि कार्तिक महिनामा जग्गाको कारोबार स्वाट्टै घटेको छ। असोजमा 39,881 लिखित पारित भएकोमा कार्तिक महिनामा 26,046 लिखित पारित भएको छ। कारोबार कम भएसँगै राजस्व पनि घटेको छ।
बिचमा केही कमी भएको चाहिँ हो, तर अहिले भनेको कम्पेरिटिभली गत वर्षको भन्दा अब कित्ताकाट बढेसँगै यो चलायमान पनि भएको छ। विकासोन्मुख राष्ट्रमा विशेष गरेर हाम्रा औद्योगिक कल कारखानाहरू अब तिनीहरूको चाहिँ उत्पादकत्व बढ्ने, तिनीहरू स्थापना बढ्ने हुँदाखेरि त अरूतिरबाट नै हुन्थ्यो, औद्योगिक क्षेत्रबाट पनि उत्पादकत्व बढ्थ्यो। तर अहिलेको अवस्था के छ भने हाम्रो नेपाली ट्रेन्ड हेर्दाखेरि घर जग्गा र सेयरमा बढी चाहिँ लगानी देखिन्छ।
कित्ताकाट खुलेसँगै कारोबार केही वृद्धि भएको छ, तर सन्तोषजनक देखिँदैन। भूमि सुधार तथा मालपोत कार्यालय दिल्ली बजारको चालु आर्थिक वर्षको असोज महिनासम्मको तथ्याङ्क हेर्दा 1701 जग्गा कारोबार भएकोबाट 78 करोड 37 लाख 93 हजार बराबरको राजस्व सङ्कलन भएको छ। मालपोत कार्यालय दिल्ली बजारका अनुसार गत वर्षका तुलनामा घर जग्गाको कारोबारमा धेरै कमी आएको हो।
कारोबारको अवस्था खासै बढेको छैन, पहिला जस्तै हो होइन। तर पहिलाको भन्दा अलिकति अब किता काठलाई थोरै सहज भयो, तर सबै खालको चाहिँ अझै पनि किता काठ खुलिसकेको अवस्था होइन। तपाईँको अदालतको किता काठ, अदालतको फैसला बमोजिम भएको किता काठहरू सहज रूपमा हुने भयो। अब त्यसलाई मापदण्ड लागु हुँदैन। बाँकीको हकमा चाहिँ हामीले मापदण्ड बमोजिम नै गर्नुपर्छ।
वर्षेनी घर जग्गा कारोबारमा कमी हुनुमा बैंक तथा वित्तीय संस्थाले ऋण उपलब्ध नगराउनु प्रमुख कारण रहेको व्यवसायीहरू बताउँछन्। बैंक तथा वित्तीय संस्थाले कारोबारका लागि ऋण उपलब्ध गराएमा कारोबार बढ्ने, अर्थतन्त्र चलायमान हुन सक्ने व्यवसायीको अपेक्षा छ। 3 महिना अघि जग्गाको कित्ताकाट फुकुवा गरेर प्रधानमन्त्रीले बढो निर्धक्कका साथ अर्थतन्त्र चलायमान हुने आश्वासन दिलाएका थिए, तर कित्ताकाट खुलेर कारोबार भएको 3 महिना बितिसक्दा पनि अझै आर्थिक मन्दीले देशलाई छाडेको छैन। अर्थविज्ञहरूका अनुसार जग्गाको कित्ताकाट खोल्दैमा अर्थतन्त्र चलायमान हुँदैन। अर्थतन्त्र सुधार्न अर्थतन्त्रका अन्य परिसूचक पनि बढ्ने गरी काम गर्नुपर्नेमा उनीहरू जोड दिन्छन्।
कुनै एउटा कुराबाट अर्थतन्त्र चलायमान भइहाल्ने होइन, सहयोग पुग्ने हो। घर जग्गाले को यो कित्ता काठ फुकुवाले अलिकति सहयोग पुर्याउने हो। सेयर मार्केटमा भएको क्यापिङ त्यो थ्रेसहोल्ड हटाएकोले अलिअलि सहयोग पुर्याउने हो, बुझ्नु भएन? ब्याङ्कको ब्याजदर घट्दै गएपछि अलिअलि सहयोग पुग्ने हो। गर्दै गएर धेरै कुराले काम गर्नुपर्छ।
प्रधानमन्त्री अर्थतन्त्र चलायमान बनाउन दौडिरहेका छन्, तर उनको दौडधुप चिसो तावामा रोटी हाले जस्तो भइरहेको छ, जुन कुरा कित्ताकाट खोलेपछि पनि घर जग्गामा देखिएको मन्दीले संकेत गर्छ, जसलाई सुधार्न अन्य क्षेत्रमा देखिएको समस्याको सम्बोधन गर्ने गरी काम गर्न जरुरी छ।
अब खेलकुद समाचार। मदन भण्डारी स्पोर्ट्स एकाडेमीको आयोजनामा भोलिबाट पोखरा रंगशालामा केपी ओली कप राष्ट्रिय 2020 क्रिकेट प्रतियोगिता हुने भएको छ। प्रतियोगिता 12 टोलीको सहभागितामा यही मंसिर 15 गतेसम्म चल्ने एकाडेमीले जनाएको छ। प्रतियोगितामा सबै 7 प्रदेशका टिमसँगै Nepal police club, Tribhuvan army club र सशस्त्र प्रहरी बलको एपीएफ क्लबको सहभागिता रहनेछ। यसैगरी प्रतियोगितामा आयोजक मदन भण्डारी स्पोर्ट्स एकाडेमीका 2 टिम सहभागी हुने बताइएको छ। प्रतियोगिताको विजेता टिमले 5 लाख रुपैयाँ पाउनेछन् भने उपविजेताको भागमा 2,50,000 रुपैयाँ पर्नेछ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। भोलिको विरोध प्रदर्शनमा अप्रिय घटना रोक्न सुरक्षा सतर्कता उच्च। नेपाली सेनाले पनि निगरानी गर्ने, शान्तिपूर्ण प्रदर्शन गर्न ओलीको निर्देशन, सरकार दबावमा।
30 वर्ष अघि सुरु गरिएको मेलम्ची खानेपानी आयोजनामा 45 अर्ब स्वाहा। धारामा पानी आउने सपनामा तुषारापात। मुहानको संरचना नै काम नलाग्ने भएपछि अन्यल।
अर्थतन्त्र चलायमान बनाउने प्रधानमन्त्रीको अस्त्र कमजोर बन्दै कित्ताकाट खुले पनि बढेन घर जग्गाको कारोबार। आधा खर्ब उठ्ने राजस्व केही अर्बमा सीमित। र भोलिबाट पोखरा रङ्गशालामा केपी ओली कप राष्ट्रिय T20 cricket प्रतियोगिता सुरु हुने। 12 टिम मध्ये विजेतालाई 5 लाख रुपियाँ पुरस्कार।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम टाइम्स HD।
नमस्कार।
नमस्कार।